नमस्कार सम्पूर्णमा यहाँहरूलाई मैले आज एउटा सन्देशमूलक भिडियो लिएर उपस्थित भएको छु। विशेष गरी अभिभावकहरूले बालबालिकाहरूको लागि गर्नुपर्ने असल व्यवहारहरू, संस्कारहरू अथवा असल अभिभावकमा हुनुपर्ने गुणहरूको बारेमा केही जानकारी दिने प्रयास गरेको छु। खास गरी एउटा असल अभिभावकले आफ्ना बालबालिकाहरूप्रति गर्नै पर्ने अथवा नगरी नहुने जुन कुराहरू छन् तीमध्ये बालमैत्री र धैर्यशील व्यवहार अभिभावकमा हुनैपर्छ। समय व्यवस्थापन र उपस्थिति हुनुपर्छ वा आफू जतिसुकै व्यस्त भए पनि अभिभावकले बालबालिकाको लागि केही न केही समय छुट्याउनै पर्ने हुन्छ। त्यस्तै गरेर सकारात्मक प्रोत्साहन प्रदान गर्ने गर्नुपर्छ। आफ्ना बालबालिकाहरूलाई सकारात्मक कुराहरू सिकाउने र नकारात्मक कुराहरूलाई हटाउँदै जाने सोचको कुराहरू गर्नुपर्छ वा उनीहरूसित सकारात्मक कुराहरू मात्रै गर्नुपर्छ। अनुशासित र अनुकरणीय आचरणका कुराहरूलाई विशेष ध्यान दिनुपर्छ। सञ्चार र सहकार्य गर्ने, छलफल गर्ने, कुराहरू आदान प्रदान गर्ने गर्नुपर्छ। समान व्यवहार र तुलना नगर्ने, कमसेकम आफ्ना बालबालिकाहरूसँग समान व्यवहार गर्ने र कुनै पनि बालबालिकाहरूसँग उनीहरूको तुलना गर्नु चाहिँ हुँदैन। र असल सामाजिक संस्कारहरू सिकाउनुपर्छ। जुन हाम्रो मूल्य मान्यता, संस्कार, रीतिरिवाज छ त्यो अनुसारका असल संस्कारहरू हामीले बालबालिकाहरूलाई प्रदान गर्न सक्यौँ भने त्यो चाहिँ बालबालिका भोलि गएर असल र योग्य बालबालिकाको रूपमा, एउटा व्यक्तिको रूपमा विकसित हुन्छ र असल व्यक्तित्व र चरित्र निर्माण गर्न सकिन्छ। अब यसले गर्दाखेरिमा बालबालिकाहरूमा यस्ता सकारात्मक व्यवहारबाट कस्तो प्रभाव पर्छ भन्ने सम्बन्धमा पनि यहाँ मैले जानकारी दिन गइराखेको छु। अब बालबालिकाहरूमा पर्ने प्रभाव हेऱ्यौँ भने खास गरी आत्मविश्वास वृद्धि गर्दछ। उनीहरूले चाहिँ दृढताका साथ आफूमा आत्मविश्वास वृद्धि गर्न सक्छन्। सिकाइप्रतिको रुचि र लगनशीलता वृद्धि गर्छ, किन भन्दा त्यहाँ अभिभावकको पनि साथ र सहयोग रहेको हुन्छ। मानसिक र भावनात्मक स्थायित्व हुन्छ। मानसिक रूपमा ऊ चाहिँ आफ्ना विचारहरू स्थायी राख्न सहयोग गर्ने गर्छ। भावनात्मक रूपमा ऊ चाहिँ एउटा असल सोचाइ राख्ने बालबालिकाको रूपमा विकास हुन्छ। अनि त्यस्तै गरेर समस्या समाधान क्षमताको विकास गर्छ, किन भन्दा उसले चाहिँ अरूसँग छलफल गर्ने, समस्याहरूको बारेमा जुझ्नको लागि अरूसँग चाहिँ नि सहकार्य गर्ने बानीको विकास गर्छ। त्यस्तै गरेर सकारात्मक सामाजिक र नैतिक विकास गराउने काम, सकारात्मक सोचको विकास गराउने काम गर्छ। बालबालिकाको मुख्य विकासको लागि नै चाहिने कुरा के हो त भन्दा सकारात्मक सोच हो। त्यो सकारात्मक सामाजिक विचार आइदियो भने, समाजप्रति ऊ सकारात्मक हुन सक्यो भने उसले चाहिँ धेरै प्रगतिहरू गर्न सक्छ। नियमितता र विद्यालयप्रतिको सकारात्मक दृष्टिकोण, उसमा चाहिँ विद्यालय नियमित जाने, विद्यालय र शिक्षकप्रति सकारात्मक दृष्टिकोणको विकास हुने। त्यसकारण सकारात्मक सोचको विकास गर्नु आजको महत्त्वपूर्ण आवश्यकता हो भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। यसले गर्दा के हुन्छ त भन्दा बालबालिकाहरूमा अभिभावकको स्नेह, मार्गदर्शन र सकारात्मक सहयोगले बच्चाको चाहिँ शैक्षिक जग बलियो बनाउनुका साथै उनीहरूलाई यो चाहिँ एकदमै जिम्मेवार बनाउँछ, सफल नागरिक बन्नको लागि चाहिँ मद्दत गर्ने काम गर्छ। त्यस कारण गर्दा हामी एउटा असल अभिभावक बनेर बालबालिकाहरूप्रति त्यो अनुसारको व्यवहार गर्न सक्यौँ भने भोलि असल एउटा चरित्र निर्माण योग्य एउटा संस्कारयुक्त नागरिक बन्नको लागि पनि यसले सहयोग गर्छ। जहाँ देखिएका फोटोहरू छन् ती फोटोहरूले पनि तपाईँलाई केही न केही सन्देश दिएको छ, जहाँ चाहिँ अभिभावकले गर्नुहुने र गर्न नहुने व्यवहारहरूलाई देखाइएको छ। एउटा अभिभावक भेलाको रूपमा चाहिँ रहेको फोटोलाई पनि यहाँ प्रस्तुत गरिएको छ। यसरी यो आधारमा हेर्दाखेरि अभिभावक र बालबालिका बिच एउटा सुमधुर सम्बन्ध हुनुपर्छ, जसले व्यक्तित्व विकासमा सहयोग गर्छ भन्ने कुरालाई हामीले पनि बुझ्न सक्छौँ। हस् त, धन्यवाद।